वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री मुक्ति राधाकृष्णचन्द्र भगवान को, श्री कलेश्वरनाथ भगवान को। यो भागवतको 29औं वार्षिकोत्सव हामीले 7 दिनसम्म श्रीमद् भागवतको पारायण र विविध अनुष्ठान गरेर सम्पन्न गऱ्यौँ। त्यसमा सहभागी हुने हामीहरूलाई सौभाग्य पनि प्राप्त भयो। आज भगवान्लाई पाल्कीमा राखेर परिक्रमापूर्वक गण्डकी सङ्गम लौगङ्गा र कृष्णा गण्डकीको सङ्गम स्थलसम्म पुगेर सबैतिर देवालयहरूमा दर्शन गर्दै गर्दै हामीहरू यहाँ आयौँ। भगवान्को छुट्टै आज तिष्य नक्षत्र हो, भगवान्को प्रतिष्ठा भएको दिन, भगवान्को अभिषेकको केही क्षणमै हामीले अभिषेकको दर्शन गर्नेछौँ। हामीले सबैले संसारमा विविध पदार्थका वस्तुहरूमा खुसीको खोजी गर्छौँ, आनन्दको खोजी गरेका हुन्छौँ सबैजना मान्छेले। अलि नजिक नजिक आउनुभयो भने हुन्थ्यो यता। विभिन्न पदार्थमा आनन्दको खोजी गरिराखेका हुन्छौँ। संसारका पदार्थमा सबै वस्तुमा केही न केही सुख, केही न केही आनन्दको अनुभूति गर्ने प्रयास गर्छौँ। यो चाहिँ भगवान्को लीला हो, भगवान्को छवि हो, भगवान्को उत्सव हो। यसमा गरेको आनन्द चाहिँ विशेष आनन्द हो र आनन्द स्वरूप चाहिँ वास्तवमा भगवान् मात्रै आनन्द हुनुहुन्छ। संसारमा कतै पनि आनन्द छैन, कुनै पनि वस्तुमा आनन्द छैन। त्यो आनन्द भगवान्सँग खोज्ने हो र यहाँ उत्सव मनाएर, भगवान्सँगै उत्सव मनाएर जो खालको आनन्द गर्ने भयो नित्य वैकुण्ठमा पनि मोक्ष गति प्राप्त गर्ने बेलामा पनि भगवान्सँग त्यो नित्य आनन्द प्राप्त होस् भनेर यी उत्सवहरूमा सहभागी हुने गरिन्छ।
स्ट्यान्ड के
आज यो उत्सवलाई ब्रह्मोत्सव भनेर भनिन्छ।
प्रवचन गर्ने ठाउँमा।
ब्रह्मणाकृता उत्सव, ब्रह्माजीले गरेको उत्सव अथवा ब्रह्म प्राप्तिका लागि गरिने उत्सव जुन हो, 9वटा कलशद्वारा स्नान, 12 कलशद्वारा स्नान, 84 कलश, 108 कलश, भिन्न भिन्न 1008 कलश आदि कलशहरूद्वारा भगवानको भिन्न भिन्न पदार्थहरूद्वारा अभिषेक हुने गर्छन् दिव्यदेशहरूमा। र 10 दिनसम्म विभिन्न वाहनमा, बिहान एउटा वाहन, बेलुका अर्को वाहन, बिहान सूर्य, बेलुका चन्द्रमा, बिहान हात्ती, राति घोडा, कहिले सिंह शार्दुल, कहिले कल्पवृक्ष आदि गरेर विविध वाहनहरूमा दिव्यदेशहरूमा यात्रा हुने गर्छन्। यो चाहिँ केवल जस्तै शिवजीको यात्रा हुने बेलामा नन्दीका विभिन्न स्वरूप, सिंह शार्दुल आदिमा शिवजीको यात्रा हुन्छ भने भगवान् विष्णुको, रामकृष्ण आदिको पनि त्यस्तै त्यस्तै प्रकारका पाल्कीहरूमा यात्रा हुने गर्दछ। हामी कहाँ त्यो परम्परा कम छ। 2044 सालमा स्वामीजीले मन्दिर स्थापना पश्चात यहाँ पनि सुन्दर उत्सव बनोस्, जसका माध्यमबाट भगवानको आराधना उपासना होस् र नित्य उत्सव, पक्षोत्सव, मासोत्सव आदि उत्सवहरू पनि हुन्। मुक्तिनाथमा सबै उत्सव मनाउन सम्भव छैन र यहाँ मुक्तिहरि भनेर भगवान् स्वामीजीले नाम राख्नुको कारण पनि भगवान् मुक्तिनाथमा सबै विधिले पूजा हुन सक्दैन, नित्य भोग लाग्न सक्दैन, सधैँ त्यो अवस्था पुर्याउन सकिन्न। यहाँबाट नै भगवान्को मुक्तिनाथको आराधना, दामोदर कुण्डमा जो भगवान् हुनुहुन्छ दामोदर भगवान्, ती दामोदर कृष्णको यहीँ आराधना होस् भनेर मुक्ति हरि राधा कृष्ण भनेर स्वामीजीले नामाकरण पनि गर्नुभएको थियो। भगवान् मुक्तिनाथ र कृष्ण भगवान् जो दामोदर कुण्डमा रहने जो कृष्ण भगवान् हुनुहुन्छ, दामोदर कुण्ड भगवान् कृष्णसँग सम्बन्धित तीर्थक्षेत्र हो। ती सबैलाई मिलाएर स्वामीजीले यो सुलभ ठाउँमा, सहज ठाउँमा, प्राकृतिक हिसाबले पनि अत्यन्त उपयुक्त छ। न यहाँ धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन र भौगोलिक दृष्टिले पनि अत्यन्त उपयुक्त छ। मुक्तिनाथ दामोदर कुण्ड अत्यन्त दुरूह छन्, दुर्गम छन् र सहज वृत्तिले यहाँको आराधना होस् भन्ने उद्देश्यले मातः कदा समुपगम्य निसेव्य देवं श्री पाञ्चरात्र विधिना विशदं निसेव्य आलवार देशिक वरैर भगवज्जनैश्च कैङ्कर्य नित्य निरतो भवितास्मि हे किम। गण्डकी माताको स्तुति गर्ने बेलामा एउटा श्लोक हो स्वामीजीको, यो पद हो। आमा कहिले त्यस्तो दिन आउला, पाञ्चरात्र विधि अनुसार मासोत्सव, पक्षोत्सव, अयनोत्सव आदि विविध प्रकारले हजुरको उत्सव गराउन, भगवान् मुक्तिनाथको आराधना गर्ने, सेवा गर्ने अवस्था कहिले आउला भनेर त्यो गण्डकीको एउटा विरहमा उहाँले गरेको प्रार्थना छ। र यो चाहिँ वैकुण्ठभन्दा पनि ठुलो हो मुक्ति क्षेत्र, ब्रह्मलोकभन्दा पनि, स्वर्गभन्दा पनि, विभिन्न सिद्ध आदिले प्राप्त गर्ने लोकहरूभन्दा पनि, मोक्षगतिभन्दा पनि ठुलो चाहिँ यहाँ मुक्ति क्षेत्रको वास हुनु चाहिँ सबैभन्दा ठुलो सौभाग्य हो भनेर भन्नुभएको छ। मोक्षमा भगवानको मोक्ष दशामा यहाँका लीला, यहाँको स्थितिको दर्शन गर्न पाइँदैन र गण्डकी मोक्ष प्राप्तिका लागि पनि परम साधन हो। गण्डकीलाई नुहाएर हामी पवित्र भइन्छ अथवा नुहाएर स्वर्ग गइन्छ होइन, गण्डकीमा नुहाउनु नै स्वर्ग जानु हो। गण्डकीको जल आचमन गर्नु नै ब्रह्मानन्द प्राप्त गर्नु हो। गण्डकी स्वयं ब्रह्मद्रव स्वरूपा, भगवत स्वरूपा गण्डकी हुनुहुन्छ। जसरी गङ्गाजीलाई ब्रह्मद्रव यति विख्याता भनेर गङ्गाजीलाई ब्रह्मद्रव भनेर जसरी बताइएको छ, जमुनाजीलाई त्यस्तो महात्म्य बताएको छ। गङ्गाजी, जमुनाजी, नर्मदा आदि नदी गरेका जतिहरू नदी छन् ती सयौँ नदीहरूको जुन महत्त्व छ, गण्डकीको एक्लै न त्यो महत्त्व छ। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायां सकृत स्नात्वा फलं तुल्यं लभेन्न। र प्रयागमा 100 पटक, कुम्भ आदिमा 100 पटक स्नान गर्नु, कुरुक्षेत्रमा 100 पटक स्नान गर्नु, पुष्करमा, नैमिषारण्यमा आदि तीर्थहरूमा 100 100 पटक स्नान गर्नु, तर गण्डकीमा एक पटक मात्रै स्नान गर्नाले त्यो अवस्था प्राप्त हुन सक्दछ। उनको आराधना गर्नु, उपासना गर्नु जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। भगवानको धेरै ठुलो कृपा हो। हामीले अस्ति अस्तिका दिनमा पनि यसबारेमा सुनिसकेका छौँ। भगवानले कति धेरै कृपा गर्नुभएको छ हामीमाथि। गण्डकीको किनारमा जन्म दिएर, मुक्ति क्षेत्रमा जन्म दिएर अथवा यहाँको कहीँबाट आएर यहाँ बस्ने सौभाग्य प्रदान गरेर हामीलाई धेरै ठुलो कृपा, धेरै ठुलो अवसर भगवानले प्रदान गर्नुभएको छ। त्यसको स्मरण हुन र त्यो चिन्तन हुन जरुरी छ। हामी सबैजनाले जीवन सुधार्ने, सबैजना भगवत प्राप्तिका अधिकारी छौँ। हामी साना ठुला, जानेका नजानेका, धनी गरिब जति जे जे जस्तो अवस्थामा भएका छौँ ती हामी सबैका लागि भगवत प्राप्ति जरुरी छ। त्यसैले श्रीमद् भागवत जस्तो दिव्य ग्रन्थ बैठे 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 त्यो प्रवचन हो र। यसरी भगवानले कृपा गर्नुभएको छ। त्यो कृपाको चाहिँ थाहा छैन हामीलाई, हामीले कृपाको खोजी गरेका छैनौँ, भगवानले किन कृपा गर्नुभएको भन्ने कुरा बुझेका छैनौँ। भागवत जस्तो दिव्य ग्रन्थ हामीलाई प्राप्त छ। अहिले 7 दिनसम्म हामीले भागवत सुन्यौँ। यसैका माध्यमबाट भगवानलाई जान्ने, भगवानका चरित्रहरूलाई बुझ्ने र भगवानलाई खोज्ने प्रयास हामीले गऱ्यौँ। एक त अल्पकाल छ, अल्प बुद्धि छ, अल्प समय छ, सामर्थ्य पनि अल्प छ, धेरै चेतना पनि लामो चेतना छैन, अल्प चेतना छ। यस्ता भएका प्राणीलाई पनि भगवानले कसरी कृपा गर्नुहुन्छ त भन्दा भगवानको नाम प्राप्त छन्, प्रत्यक्ष भगवानको स्वरूप शालग्राम प्राप्त हुनुहुन्छ, बग्दो भगवानको स्वरूपमा गण्डकी नदी प्राप्त छन्, सजिलैसँग तुलसी पाइन्छन्, जहाँ कहीँ पनि पिपल देखिन्छ, जहाँ कहीँ पनि साधु सन्त महात्माहरू देखिन्छन्, हरे राम हरे कृष्णको नाम सङ्कीर्तन गरेको सुनिन्छ। यी सबै भगवानका परिपूर्ण कृपा कटाक्ष हुन्, हामीमाथि गरेका भगवानका अनुग्रह हुन्। भगवानले त्यो अवसर प्रदान गर्नुभएको छ, त्यसलाई हामीले जानौँ र त्यही अनुसारको जीवन बाँच्न जरुरी छ। श्रीमद् भागवतमा एकादश स्कन्ध र द्वादश स्कन्ध विशेष स्कन्ध छन्। यसमा कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन गरेका आदि महात्माहरूले अलग अलग प्रकारको स्तुति गर्नुभएको छ। कसरी भगवत प्राप्ति हुन्छ, किन हामीलाई भगवान चाहिने हो, भगवान किन बुझ्ने हो, हामी त संसारी पशु जस्तै चेतना भएका छौँ, धेरै बुझेका छैनौँ, योभन्दा परको हामीले जानेका छैनौँ, यहीँको सङ्ग्रह मात्रै गर्ने बुद्धि मात्रै हाम्रा भित्र छ। त्यसैले यी महात्माहरूले हाम्रा लागि प्रश्न गरिदिएका छन्, सोधिदिएका छन्। मन्ये भगवत साक्षात् पार्षदान्भो मधुद्विष विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। विदेह नाम गरेका राजाले यो जीवन दुर्लभ छ, त्यसपछि क्षणभङ्गुर पनि छ, यसको कुनै कति बेला जान्छ कति बेला भत्किने हो थाहा छैन। यही अवस्थामा पनि भगवानको श्रीविग्रहको दर्शन र भगवानका भक्तहरूको दर्शन गर्ने जुन अवसर हो त्यो चाहिँ अत्यन्त दुर्लभ छ। आज हजुरले कृपा गरेर मलाई दर्शन दिनुभएको छ, यो कसरी मेरो जीवन उद्धार हुन्छ भनेर सोध्छन्। यसमा कवि नाम गरेका महात्माले विश्वात्मना यत्र निवर्तते, भगवान अन्यत्र कतै छुट्टै नदेखिने ठाउँमा लुकेर कतै पनि बस्नुभएको छैन, सजिलैसँग बस्नुभएको छ, देख्न सकिने गरेर बस्नुभएको छ, हामीले बुझ्न सकिने गरेर बस्नुभएको छ। अलिअलि दृष्टि मात्रै लगायो भने पुग्छ। यही यहाँ कायेन मनस यहाँले उपदेश गर्नुहुन्छ, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रसिद्ध स्वभावात् करोमि यत् करोति यत् यत् सकलं परस्मै नारायणायति समर्पयेत् तत्।
जति पनि कर्म गरेको छ ती अरू धेरै काम छैनन्, सत्कर्म बन्दैन। सत्कर्म भए पनि दुष्कर्म भए पनि राम्रा भए पनि नराम्रा भए पनि ती अन्तिममा भगवान नारायणलाई नै समर्पण गर्नु र उहाँका लागि नै हुन्। मन वचनद्वारा शरीरद्वारा जति पनि कर्म बन्दछन् ती चाहिँ भगवानलाई समर्पण गर्नु नै कलियुगको लागि सरल सुलभ उपाय हो। त्यसैले आत्मसमर्पण सबैभन्दा ठुलो हो। त्यही गीतानि नामानि तरतकानि गायन विलज्जो विचरे दसङ्ग। सक्ने मान्छेले भगवानका सुन्दर गीतहरू स्तोत्रहरूको गान गर्नु, नाम सङ्कीर्तन गान गर्नु, सबै लोक लज्जा छोडेर लोक चिन्ता छोडेर निरन्तर भगवत चिन्तन गरेर विचरण गर्नु, सर्वत्र गर्नु। जातानुरागो द्रुतचित्त उच्च, यसरी निरन्तर भगवत प्रेमको अभ्यास गर्यो भने भगवानमा प्रेम लाग्दछ, भगवानमा दृढ विश्वास बन्दछ र भगवान सम्झेर आँसु झर्छन्। त्यस्तो स्थिति। खम्बायुमग्नि सलिलम महिष महिच ज्योतिषी सत्वानि दृशो ध्रुमादिन शरत समुद्राश्च हरे शरीरम यत्किञ्च भूतम प्रणमे धनन्य। कसरी भगवान देख्ने त? सिधै भगवान देख्न सकिन्न, भगवानको अवस्था पनि आउँदैन। वृक्षमा पनि विश्वास हुन्न, पिपलमा विश्वास हुन्न, शालग्राममा, महात्मामा, ऋषिमुनिहरूमा कसैमा पनि विश्वास हुन्न। के गर्ने त? यहाँले यहाँ बताउनुहुन्छ खम भनेको आकाश, वायु, अग्नि। आकाश हामीले देख्न सक्छौँ, हावा चलेको थाहा पाउँछौँ, अग्निलाई हामीले देख्न सक्छौँ, सलिलम नदी देख्न सक्छौँ, पृथ्वी हामीले सुन्दर पृथ्वीलाई हामीले देखिरहेका छौँ र दिशा विदिशा, आकाश, चन्द्रमा, तारा जे जे पनि देखिन्छन्, साना नदीहरू, समुद्र, यी सबैलाई भगवान हरिको शरीर भनेर जान्नु, सबै भगवानका हुन् भनेर जान्नु। प्रणमे अनन्य, अनन्यतापूर्वक भगवानकै हुन् सबै, सबै भगवानका लागि हुन् र सबै सर्वत्र भगवान हुनुहुन्छ भन्ने कुरा बुझेर साष्टाङ्ग प्रणाम गर्नु भनेर यहाँ बताउनुहुन्छ। यो श्लोक चाहिँ धेरै महात्माले धेरै रसास्वादन गर्ने श्लोक हो यो। खम्बायुमग्नि सलिलम महिम च ज्योतिषि चत्वानि दशो द्रुमादीन सरित समुद्राश्च हरे शरीरम यत्किञ्च भूतम प्रणमे धन्य। यसरी सबैमा भयो। आज कुनै दिन सङ्कल्प गर्यो, आज जति सङ्कल्प हो, म बिहान उठ्दैछु, उठेर मैले आज जति पनि प्राणी देखिन्छन् हरेकमा नारायण नारायण मात्रै भन्छु, हरेकलाई नमस्कार गर्छु अथवा हरेकमा भगवान्लाई सम्झिन्छु भनेर सङ्कल्प गर्ने। कहिले कस्तो प्रकारको सङ्कल्प बनोस्, कहिले कस्तो सङ्कल्प बनोस् र निरन्तर प्रणमेश भक्ति परेशा नुभवो विरक्ति र नेत्र चैष त्रिकेक काल प्रपद्य मानस्यता तस्यु तुष्टि पुष्टि क्षुतपायो नुगासम। यहाँले वास्तवमा शान्ति मुपैति साक्षात, त्यो शान्ति चाहिँ अन्यत्र कतै गएर पाइँदैन, शान्ति किन्न मिल्ने पनि होइन, शान्ति कतै अवस्थाको पनि छैन। त्यो शान्ति चाहिँ सर्वत्र भगवानको उपस्थिति नदेखेसम्म, सर्वत्र भगवान हुनुहुन्छ भन्ने नजानेसम्म शान्ति शान्ति रटेर शान्ति आउँदैन। हामी सबै शान्तिको, सबै शान्तिका पछाडि आनन्दको सब सर्वत्र खोजी छौँ। त्यसैबाट नै तुष्टि पुष्टि पनि हुन्छ, त्यही अवस्थाबाट शान्ति पनि प्राप्त गर्न सकिन्छ। त्यो यता राजा परीक्षितले सोध्नुहुन्छ, भागवतमृतम यद्धर्मो यादृशो नृणाम यथा चरित ब्रूते यल्लिङ्गैर भगवत्प्रिय। कुन स्वरूप भगवानका लागि प्यारा छन्, कस्ता भगवानका हुन्, कसरी जान्ने भन्दा हरिनाम गरेका एकजना महात्माले यहाँ सुनाउनुहुन्छ, सर्वभूतेषु यः पश्येत्, सबै प्राणीमा भगवानलाई देख्नु, भगवत भावमात्मनः, सबै भगवानका हुन् भन्ने भावमा, भूतानि भगवत्यात्मन् नेसः भागवतोत्तम। त्यो भागवत भनेको को हो त, वास्तवमा भगवानको भक्त को हो त भन्दा जसले समस्त प्राणीमा भगवान देख्छ र समस्त वस्तु पदार्थमा जसले भगवान देख्छ र आफ्ना भित्र पनि त्यही भगवानलाई जसले देख्छ त्यो नै भागवतोत्तम हो। ईश्वरे तदधीनेषु, कसैले मलाई नराम्रो गर्छ भन्दा पनि त्यो पनि भगवानका अधीन भएर भगवानको त्यस्तै इच्छा थियो र त्यसले गर्यो, बिचरा त्यो बदमास हो भन्ने भाव चाहिँ नहोस्, त्यो उद्दण्ड हो भन्ने भाव नहोस्। उसले मलाई गाली गर्यो भने, उसले मलाई नराम्रो गर्यो भने पनि भगवानको यस्तै इच्छा थियो भनेर ईश्वरे तदधीनेषु बालिशेषु दुषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति समध्यम, सबै भगवानको इच्छाले भएको हो भनेर मान्ने भयो भने त्यो चाहिँ मध्यम भक्त हो। अर्चायामेव हरे, भगवानका विग्रहमा मात्रै भगवान देख्छ, अरू मान्छेलाई भगवान देख्दैन। मन्दिरमा मात्रै भगवान देख्छ, अन्त अरू प्राणीहरूमा अरू अन्यत्र वस्तुमा भगवान देख्दैन। न तद्भक्तेषु चान्नेषु सबभक्त प्राकृत स्मृत, भक्तहरूमा अरू मान्छेमा जसले भगवान देख्दैन त्यो चाहिँ सामान्य भक्त हो। अब हामी सामान्य भक्त छौँ कि मध्यम भक्त छौँ कि विशेष भक्त छौँ, त्यो चाहिँ हामीले जान्नु। यहाँ तीनवटा भक्त, सर्वभूतेषु यः पश्येत् भगवत भावमात्मनः भूतानि भगवत्यात्मन् एषः भागवतोत्तम।
सबैमा भगवानलाई देख्ने, सर्वत्र भगवानको उपस्थिति देख्ने र जसले जे जे गरेको भए नि अनुकूल प्रतिकूल सबैलाई भगवान भनेर भगवान नै देख्ने। त्यहाँ अनुकूल पनि देख्दैन, प्रतिकूल पनि देख्दैन, भगवान भनेर बनाउनु पर्दैन। हामीले त सोच्न पऱ्यो नि त, बदमासी गरिहाल्यो, छोड्यो, यस्तै छ, गरिब छ, सानो छ, ठुलो छ, महात्मा छ, जस्तो भए पनि दाढी साली पालेको छ, यसलाई अब क्षमै गर्नु पऱ्यो, उल्टो पाल्टो भनौँ भने नि भन्ने भाव चाहिँ त्यहाँ जबरजस्ती बनाउने खालको जुन भाव छ त्यस्तो होइन, स्वाभाविक ढङ्गले भगवान देखियोस्। एकजना महात्मा कहीँ महात्मा चाहिँ एकजनाले सोध्दै थिए, मलाई ब्रह्म तत्त्वको बोध भयो, मैले ब्रह्म साक्षात्कार गरेँ भनेर कहीँ गुरु कहाँ भन्न गए। ओहो, भनेपछि हजुरलाई अब ब्रह्म साक्षात्कार भइसकेपछि कसैले गाली गर्यो भने छुन्छ कि छुन्न? छुन्छ। कसैले माला लगाइदियो भने खुसी हुन्छ कि हुन्न भन्दा खुसी हुन्छ। कसैले बदमास भनेर गाली गर्यो भने छुन्छ कि छुन्न भन्दा छुन्छ। कसैले धुन्धन ज्ञानी हुनुहुँदो रहेछ भनेर मालासाला लगाइदियो, प्रशंसा गर्यो भने छुन्छ कि छुन्न भन्दा छुन्छ। त्यसो भए त हजुरलाई ब्रह्म ज्ञान भएन, भ्रम ज्ञान मात्रै भयो। ब्रह्मबोध भएन, भ्रमबोध मात्रै भयो। ब्रह्मबोध भएर भगवान् जानिसकेका मान्छेलाई अर्काले ढुङ्गाले हान्यो भने नि फुल हान्यो जस्तै लाग्नु पर्यो। फुल हान्यो भने पनि फुल केही हानेन, केही पनि होइन भन्ने जस्तो लाग्नु पर्यो। ढुङ्गा हान्दा र फुल हान्दा बराबर भयो, राम्रो गर्दा र नराम्रो गर्दा बराबर हुने अवस्था भयो भने म चाहिँ भगवान्का स्थितिमा लागेछु भन्ने जान्न पर्यो। ब्रह्मतत्त्वको साक्षात्कार भएछ, ब्रह्मबोध भएछ भन्ने चाहिँ जान्न पर्यो। त्यसैले प्रेम, मैत्री, कृपा यी सबै भगवान्कै हुन् भनेर मानेर जसले गर्छ त्यो चाहिँ मध्यम भयो। र भगवान् मात्रै भगवान् देख्ने, अरू त सामान्य मान्छे हुन् भनेर देख्छ, त्यो चाहिँ सामान्य प्राकृतिक भक्त हो। यसरी विष्णोर माया मिदं पश्यन् सबै भागवतोत्तम गृहीत्वा पिन्द्रियैरर्थान् यो न द्वेष्टि नहृष्यति। इन्द्रिय मिलेका छन्, जस्तो मिल्छ मैले त्यसै गरेर गुजारा चल्नुपर्छ। भगवान्ले जस्तो राखे पनि गुनासो छैन, दुःख दिए पनि गुनासो छैन, सुख दिँदा पनि भगवान्को यस्तै इच्छा रहेछ भनेर सन्तोष गर्छ। अनि कसैलाई द्वेष गर्दैन र कसैले आफूलाई प्रशंसा गर्यो भने खुसी पनि हुन्न। न द्वेष्टि न हृष्यति। विष्णु र माया सबै भगवान विष्णुको माया हो, जसरी चल्ने हो चल्छ भनेर जसले जान्दछ सबै भागवत उत्तम हो, त्यो चाहिँ उत्तम भागवत हो। देहेन्द्रिय प्राण मनोधियाम यो जन्माप्यच्युत भयतर्ष कृच्चैः संसार धर्मे रमयमान स्मृत्या हरेर भागवत प्रधान। यसरी काम र कर्मको बीजलाई बढ्न नदिनु, कामनाको बीजलाई बढ्न नदिनु, लालसाको बीजलाई बढ्न नदिनु, जहाँ छन् त्यहाँ रोकेर राख्नु। भएको चिज चाहिँ भगवान्को इच्छाले भएको हो भन्ने जान्नु। काठमाडौँ घर मिल्यो धुमधाम, मैले अस्ति रुद्री लगाएको थिएँ, त्यही भएर काठमाडौँमा शिवजीले घर दिनुभयो भन्ने मान्न परेन, घर सहज दिनुभयो, रुद्री लगाउने चाहिँ मेरो कर्तव्य हो। अस्ति नारायणको पूजा लगाएँ, ब्रह्मोत्सवमा गएँ, आज फ्याट्टै घरको यो काम हुनुपर्ने भनेर भनौँ भने त्यो सहज ढङ्गले भगवान्को इच्छाले भएको हो भन्ने मान्नु। अब र आज गलेश्वर गएर आएको बेलुका काम कुरो बिग्रियो भने ल श्राप मिलेछ भन्ने पनि बेलुका नसम्झिनु। सहज ढङ्गको भगवान् विष्णुको माया हो, जसरी चल्ने हो त्यसरी चल्छ भनेर रहन दिनु। राम्रो भए पनि ठिकै छ, नराम्रो भए डबल ठिक छ। हजुरको दर्शन यही होइन, हजुरको यही दर्शन होइन। ईश्वरे कहाँ भन्दै थिएँ मैले? न काम कर्म बीजानाम यस्य चेतसी सम्भव वासुदेवैक निलय सबै भागवतोत्तम। त्यस्तो जसले सम्झन्छ त्यो चाहिँ उत्तम भागवत हो। यस जन्म कर्म वर्ण जातिको सबै भाव चाहिँ यहाँ हुने बेलासम्मका लागि हो। योदेखि पर गइसकेपछि कुनै पनि भेद हुन्न। सचत यस्मिन् नहम भावो देहे वैस हरे प्रिय। ती सबैलाई सबैमा एउटै हरि देख्छ जसले। सर्वभूत समह सबै प्राणीमा जो समान छ, शान्त छ, त्यो नै भागवतोत्तम हो। यसरी सुन्दर प्रसङ्ग हरि नाम गरेका महात्माले यहाँ सुनाउनु भयो श्रीमद् भागवतको एकादश स्कन्धको द्वितीय अध्यायमा। तेस्रोमा अन्तरिक्षले उपदेश दिनुहुन्छ राजा परीक्षित आदि महात्माहरूको यहाँ सम्बुद्ध कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च पश्यत पाकपि विपर्यांशं मिथुनी चारिणी नृणाम। प्रबुद्ध नाम गरेका महात्माले कसरी जीवनयापन गर्नु त्यही बताउनुहुन्छ। अब भगवानका कुरा गर्न मन लाग्दैन, संसारका कुरा गर्न मन लाग्छ भन्यो भने सहज ढङ्गले भगवानका चर्चा गर्ने प्रयास गर्नु, जबरजस्ती भए पनि गर्नु। एक दिन आज लाग्दैन, भोलि लाग्दैन, 3 लाख लाग्दैन, 1 महिना लाग्दैन, 2 महिना लाग्दैन, अर्को महिनामा जसरी पनि लाग्छ, भगवानको अनुकूल हुन्छ।
त्यही चिन्तन गर्नु। सकेसम्म संसारबाट निवृत्ति हुने, संसारबाट छुट्ने र व्यवस्थाले चाहिँ छोड्ने प्रयास चाहिँ गर्नु। नारायण परो मायान मञ्जरस्तरति मज्जस्तरति दुस्तराम। माया चर्नका लागि जसरी जाँतोमा मानिका नजिक रहेका ऊ चाहिँ जोगिन्छन्, त्योदेखि बाहेकका सबै पिसिन्छन्। त्यस्तै भगवानका माया जित्नका लागि, वास्तविक सुख प्राप्त गर्नका लागि, आनन्द प्राप्त गर्नका लागि भगवानका चरणारविन्दको आश्रय एकमात्र आधार हो। त्योदेखि अन्त भागेर, लुकेर, छिपेर केही गरेर पनि बच्न सकिन्न। जसरी पनि मायाले हामीलाई पिसेर संसारमा खेलाउँछन्, तर भगवानका चरणारविन्दको आश्रय नै यी सबै चिजबाट छुट्ने एकमात्र उपाय हो भनेर यहाँ बताउनु भयो। यस्तै आविर्होत्र नाम गरेका महात्माले उपदेश दिनुहुन्छ र यहाँले सजिलोसँग भगवानको आराधना गर्नु भनेर बताउनुहुन्छ। सबैमा भगवान देख्न सकिन्न। ढुङ्गा माटोमा यहाँ पूजा गर्यो भने यहाँ भगवान देख्नुहुन्छ, फेरि यहाँ पूजा गरे त्यहाँ टेकिन्छ, वहाँ पूजा गरे वहाँ टेकिन्छ। संसार सबैतिर हुन सम्भव छैन। त्यसैले सुन्दर श्रीविग्रहको स्थापना गर्नु शालग्राममा, पिपलमा, तुलसीमा, गाईमा, सूर्यचन्द्रमा आदिमा र गुरुमा, अर्चा विग्रहमा अथवा हृदयमा मानसिक रूपमा आराधना गर्नु पर्यो भने अन्यत्र प्राप्त नहुने मान्छेले, धेरै जम्मा गर्न नसक्नेले हृदयमा भगवानको चिन्तन गर्नु र व्यवस्थितसँग पाद्य, अर्घ्य, आचमन आदिको व्यवस्था पनि यहाँ बताउनुहुन्छ। चौथो अध्यायमा मन्दिर बनाउनुभन्दा पुरानो मन्दिरको जीर्णोद्धार गर्नु 1000 गुणा धेरै ठुलो फलदायी हो भनेर बताउनुहुन्छ। नयाँ मन्दिर बनाउँदा प्रत्येक इँटा इँटा जति लाग्छन् त्यति 1000 वर्षसम्म ब्रह्मलोकको वास हुन्छ, उत्तम गति प्राप्त गर्दछ भनेर बताएको छ। तर पूजा नचलेको मन्दिरमा पूजा सञ्चालन गर्नु, मन्दिर भत्केको मन्दिरलाई जीर्ण देवालयलाई पुनर्निर्माण गर्नु र पूजा आजा खण्डित भएका ठाउँमा पूजा आजाको व्यवस्था गर्नु चाहिँ सबैभन्दा धेरै ठुलो पुण्य हो भनेर यहाँ बताउनुहुन्छ। संसारका प्रवृत्तिलाई सिकाउनु, यहाँका संसारका कुरा गर्न सिकाउनु पर्दैन, हामी सहजै सिकेका छौँ। यहाँका नराम्रा कुरा हामीले सिक्नु पर्दैन, सिकिराखेकै छौँ। तर मन लगाउने भगवानका नाममा हो। यसबाट यसलाई रोक्नका लागि, यसलाई छेक्नका लागि कसरी हुन सक्छ त्यही प्रयास गर्ने हो। प्रार्थना चाहिँ कसरी? देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नाय मृणी च राजन सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तं स्वपादमूलं भजत प्रियस्य त्यक्तान्यभावस्य हरे परेश विकर्म यच्चोत्कथितं कथन पतितं कथञ्चित् धुनोति सर्वं हृदि सन्निविष्ट। राजन, सत्कर्म गर्दा गर्दै कहिलेकाहीँ दुष्कर्म हुन्छ। गाई सेवा गर्दा गर्दै कारणवश गाई मर्छन्। अन्नक्षेत्र सञ्चालन गर्यो, भोजन गराउन बसेको चाहिँ एकजना मान्छे रिसाएर गयो भने आफूले वर्ष दिनभरि सेवा गरेको सबै निष्फल हुन्छ। यो त यस्तो रहन्छ भन्छन्, भोलिपल्ट मान्छे आयो, बदमासी गरे, ताला बन्द गराइदिए। कसैले पानी खुवाउनका लागि भनेर कुवा बनायो, 1000जनाले पानी खाएका थिए, एकजना मान्छे खसेर मऱ्यो। अब त्यो कुवा बनाएर 1000जना मान्छेलाई खुवाएर भएको पुण्य र मान्छे खसेर मर्दाखेरिको पाप। भोलिपल्ट गाउँका मान्छे आए, रिसाए, सबैले बाङबुङ पारे, पुरिदियो पोखरी। सके यसले मान्छे माऱ्यो भनेर जेल पनि पठाउनु बेर्ला हुन्न। यदि हामी सकाम बुद्धिले कर्म गर्ने हो भने, फलाशापूर्वक गर्ने हो भने धेरैवटा दोष गडबड हुने डर हुन्छ त्यसमा। तर त्यसमा त्यो कर्म पनि मैले गरेको अथवा मैले गर्न लागेको, मैले धर्म गरेको, मैले सत्कर्म गरेको भन्ने बुद्धि नभएर भगवान्ले गराउनु भएको हो भन्ने बुद्धि। यदि त्यसबाट भएको पुण्यको लोभ भयो भने पाप चाहिँ भगवान्ले कसलाई हाल्दैन त? हजारौँ हजार मान्छेलाई पानी खुवाएको पुण्य पछि एउटा ब्राह्मण खसेर मरे, महात्मा खसेर मरे, रातिका बेलामा बार लगाएको थिएन, केही थियो, कुवामा खसेर मरे। बाटो त बनायो, रेलिङ सेलिङ लगाएन अथवा रेलिङबाट फुत्केर एउटा मान्छे मऱ्यो, त्यो पाप चाहिँ कसका भागमा हाल्दैन त? त्यसरी त्यो पुण्यको लोभ नभइकन भगवत कर्म मानेर त्यो कर्म गर्नु। र कथञ्चित पतन भयो भने, कतिपय महात्माहरू पतन हुन्छन्, जीवनभर भक्ति गरेर कहिलेकाहीँ शारीरिक मानसिक समस्याले गर्दा पतन हुन्छन्। त्यसको दोष के हुन्छ त भन्दा धुनोति सर्वम हृदय सन्निविष्ट, तिनको दोष चाहिँ मैले क्षमा गरिदिन्छु भनेर भन्नुहुन्छ भगवान्ले। त्यो चाहिँ भगवान्लाई जिम्मा लगाएकाको मात्रै क्षमा गरिदिनुहुन्छ, अरूको चाहिँ गर्नुहुन्न। आफूले जिम्मा लिएकाको चाहिँ भगवान्ले गर्नुहुन्न। जसले भगवान्लाई जिम्मा लगाएका छन्, जसले भगवान्लाई बुझाएका छन्, तिनको चाहिँ क्षमा गर्नुहुन्छ।
स्वपादमूलं भजतः प्रियस्य त्यक्तान्न भावस्य हरिः परेश विकर्म यच्चोत्पतितं कथञ्चित् धुनोति सर्वं हृदि सन्निविष्ट। त्यसरी सत्कर्म हुने ठाउँमा विकर्म भयो, राम्रो हुने ठाउँमा नराम्रो भयो, दुर्दशा भयो, डुब्यो, सकियो भने भगवान्ले चाहिँ म हृदयमा रहेको मैले पुनः त्यो पवित्र गराइदिन्छु, उसलाई त्यस्तो उसलाई पतन हुन दिन्न। न स्खलेत् न पतयेत्। जो शरणागतिको मार्गमा, भक्तिको मार्गमा लागेको छ, जो समर्पणको मार्गमा लागेको छ, त्यो स्खलित पनि हुन्न र पतित पनि, चिप्लँदा पनि चिप्लन्न र गुल्टँदा पनि गुल्टन्न, झर्दा पनि झर्दैन। भगवान्ले त्यस्तो कृपा गर्नुहोस्, तर भगवत परक भएर गर्नुपर्छ कर्म। अगाडि नारदजीले उपदेश बताउनुभयो, शुकदेव स्वामीजीले यहाँको उपदेश बताउनुहुन्छ। देवताहरूको सुन्दर स्तुतिको वर्णन, बादरायणी आदिको संवाद यहाँ भयो। भगवान्ले हामीलाई किन बनाएको अरे? किन बनाउनु भएको भगवान? यसलाई राम्रो जीवन दिएर यसले भजन गर्ली, मलाई प्राप्त गर्ली, अनन्त जन्मसम्म हुने अनन्त आनन्दको साधन बन्ली, अनन्त आनन्दको स्रोत बन्ली, आफ्नो आत्म उद्धार गर्ली भनेर भगवान्ले हामीलाई बनाउनु भएको। यसले जीवन उद्धार गर्ली भनेर सुन्दर मानव देह दिनुभएको भगवान्ले, मानव शरीर प्रदान गर्नुभएको, सुन्दर अवसर भगवान्ले प्रदान गर्नुभएको। त्यसैले भगवान्लाई जति धेरै त्यसको धन्यवाद गरे पनि, जीवनभर ऋण तिरे पनि शरीरको ऋण तिरिन्न। हामीले एउटा आँखा किन्यौँ भने त्यसको ऋण जिन्दगीभरि तिर्न सक्दैनौँ। एउटा मृगौला किन्यो भने जिन्दगीभरि ऋण तिर्न सकिन्न। एउटा खुट्टो किन्यो भने, हात किन्यो भने, कान किन्यो भने, कपालै किन्यो भने पनि, अरू ओठ, दाँत, मुख, मन, बुद्धि, चित्त, अहङ्कार, यी सबै हाम्रा वस्तुले हामीले किनेर यसको ऋण तिर्न थाल्यो भने जीवनभर ऋण तिर्न सकिन्छ? यदि हामीले किनेर जम्मा पारेर बन्ने हो भने बन्थ्यो त शरीर। भगवान्ले सूर्यको किरण, चन्द्रमा, जल आदिका किरण पनि हाम्रा पुरुषार्थले, हाम्रा बलले प्राप्त हुने भए यसको ऋण हामीले तिर्न सक्दैनथ्यौँ। भगवान्ले कृपा गरेर हामीलाई दिनुभएको हो। त्यो कृपाको अनुभूति हामी सबैले गर्नुपर्छ। एकजना महात्माले मेरा 24वटा गुरु छन् भनेर यहाँ बताउनु भएको छ। कस कसलाई गुरु मान्नुभयो त भन्दा विचित्र मान्छेलाई यहाँ गुरु मान्नुभएको छ। प्रायेण मनुजा लोका लोकतत्त्व विचक्षणाः समुद्धरन्ति आत्मानम् आत्मनैवाशु भासयत् आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः यत्प्रत्यक्षानुमानाभ्यां श्रेयोसा अनुविन्द्यते। गुरुले जम्मै उपदेश दिएर बाटोमा लगाइदिनु होला भन्नुभन्दा नि सबभन्दा पहिला चाहिँ आत्मालाई नै गुरु मान्ने हो। यदि मेरो उद्धार गर्नु छ भने मैले चिन्तन गरिनँ भने, मैले उद्धारको बाटो खोजिनँ भने, मैले परमार्थको बाटो रोजिनँ भने मेरो आत्मकल्याण हुँदैन। त्यसैले आत्मतत्त्वको साक्षात्कार आफूलाई उद्धार गर्नका लागि आफू नै पहिलो गुरु बन्नुपर्दछ। योसँग मिलेका जो पदार्थ छन् यसैले मैले भगवान्लाई प्राप्त गर्नुपर्दछ। यसरी यहाँ शरीर पनि एक दुई चतुष भिन्न भिन्न प्रकारका शरीर मिलेका छन्, अवस्था मिलेको छ, तर भगवान्ले सबै हिसाबले अनुकूल बनाइदिएर पनि हामी अनुकूल बनेनौँ भने उद्धार हुन सक्दैन। गुरुले के काम गर्दछन् त यहाँले बताउनुहुन्छ, मेरा धेरै गुरु छन्। पृथ्वी, वायु, आकाश, चन्द्रमा, अग्नि, रवि, कपोत, अजगर, सिन्धु, पतङ्ग, मधुकृत, गज, मधुवा, हरिण, मीन, पिङ्गला, कुरर, कुमारी आदि गरेकालाई गुरु बनाएको छु मैले भन्नुहुन्छ। के शिक्षा सिक्नु त भन्दा वेश्यालाई पनि मैले गुरु बनाएँ। वेश्याबाट के सिक्नु त? बाटोमा कुरेर बसिराखेको थिएँ, राति 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 12 बज्यो, त्यो दिन कोही पनि आएन। त्यसपछि दिक्क लाग्यो। आशा हि परमं दुःखम, आशा नै सबभन्दा धेरै ठुलो दुःख हो। नैराश्यम परमं सुखम, यस्तो चिन्तन गरेर त्यो वेश्या गएर सुतेँ। म त्यहीँ बसिरहेको थिएँ, मलाई लाग्यो यो कमसेकम वेश्यामा त वैराग्य आयो, त्यो र आशा गर्नु हुँदो रहेछ, कसैबाट पनि आशा गर्यो भने दुःख हुन्छ, त्यो र आशा नगर्नु भन्ने कुरा चाहिँ मैले वेश्यालाई गुरु बनाएर सिकेँ। अनि मोह निकाल्ने मान्छे, मोह बनाउने मौरीबाट मौरीलाई मैले गुरु बनाएँ। के भयो त? मौरीले जीवनभर दुःख गरेर जम्मा गर्छन् गर्छन् गर्छन्, एकचोटि आएर मान्छेले धुवाँ लगाइदिन्छ अनि सर्लक्क निकालेर अनि उसले खान्छ, आफू रित्ताका रित्तै बनाउँछन्। अझ मार्न पनि मार्छन् होइन कि मार्दैनन् मौरी? हजुर हो, त्यहाँ सके सके ज्यान पनि जाने भयो, किरा पनि खाने भयो।
किरा त पक्कै खान्छ।
यसरी अब त्यही भएर हामीले जीवनभर दुःख गरेर सम्पत्ति जम्मा गरो गरो गरो, मर्ने बेला यसैको त्यो सम्पत्ति चाहिँ अर्काले भोग भोग्छ। त्यसैले जिम्मा गर्ने काम चाहिँ नगर्नु। त्यही भएर मैले मौरीलाई गुरु बनाएर त्यही कुरो सिकेँ। एउटा मान्छेले बाटामा बसेर धनु बनाउँदै थियो, धनु खुर्काउँदै थियो, खुर्काउँदा खुर्काउँदै त्यही बाटोबाट जन्ती गए। उसले राम्रोसँग धनु ताचिरहेको, बाँस ताचिरहेको हुन्छ। त्यो एकछिनपछि कोही गएर सोध्यो, हजुर यो बाटोबाट जन्ती गए, हजुरले देख्नुभयो भनेको थाहा भएन। उसले त्यसमा तन्मय बनेका बेलामा जन्ती गएको पनि, सामनेबाट जन्ती गएको पनि उसले थाहा पाएन। त्यही भएर जहाँ बसे पनि शान्त रहनु, अरू दुनियाँसँग मतलब नगर्नु भन्ने कुरो चाहिँ मैले त्यो धनु बनाउने मान्छेसँगबाट सिकेँ। पृथ्वीमा उल्टा पाल्टो जे जे पनि हुन्छ, पृथ्वी सधैँ शान्त रहन्छन्। मान्छेले जतिसुकै गाली गरून्, जे भनुन्, जस्तोसुकै भनुन्, पृथ्वी जस्तै सम रहनु, शान्त रहनु भन्ने कुरा चाहिँ मैले पृथ्वीलाई गुरु बनाएर सिकेँ। अनि अर्को कमलकुटीलाई पनि गुरु बनाउनु भएको छ। कमलकुटी भन्ने थाहा छ होइन? कमलकुटीले फट्याङ्ग्रो ल्याएर थुन्छ, कमिला ल्याएर थुन्छ, अरू किरा विभिन्न थरीका ल्याएर उसले थुन्छ। अनि एक ठाउँबाट मुख राखेको हुन्छ, घुँ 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 आवाज सुनाउँदा सुनाउँदा गरेर अन्त्यमा सबैलाई कमलकुटी बनाउँछ। ती त्यहाँ गएका मान्छे डराएर, कमलकुटीसँग डराएर, डराउँदा डराउँदै उसैको कमलकुटीको चिन्तन गर्दा गर्दै अन्त्यमा सबै कमलकुटी भएर निक्लन्छन्। त्यही भएर संसारमा जस्ताको चिन्तन गर्यो, जस्तो चिन्तन गर्यो, त्यो मान्छे चाहिँ त्यस्तै हुन्छ। त्यही भएर नराम्रो चिन्तन नगर्नु, संसारको चिन्तन नगर्नु, शत्रुको चिन्तन नगर्नु, मित्रको चिन्तन पनि नगर्नु। कसको चिन्तन गर्नु त भन्दा भगवान्को चिन्तन गर्यो भने एक दिन भगवत्ताको भगवान्को स्वरूपको स्थिति प्राप्त हुन सक्छ भन्ने कुरा चाहिँ मैले कसबाट सिकेँ? कमलकुटीबाट मैले सिकेँ। एउटी कन्याको विवाह हुनेवाला थियो, घर केटी हेर्न भनेर आए, आमा बा हुनुहुन्न थियो। उनीहरूको कुटीभन्दा पछाडिपट्टि म बसिरहेको थिएँ एउटा वृक्षका फेदमा। ती आएका मान्छेलाई बाहिर राखेर उनी भित्र गएन। हातमा तिन चारवटा चुरा थिए, धान कुट्न, ओखलमा धान कुट्न थालेको, कुट्ने बेलामा चारवटा छवटा थिए, कुट्न थालेको, हल्ला गरे, दुईवटा तिनवटा राखेन, हल्ला गरे, दुईवटा हुने बेलासम्म पनि हल्ला गरे, अन्त्यमा निकालेर एउटा एउटा मात्रै राखेर कुट्न थालेपछि अनि बल्ल हल्ला गर्न छोड्यो। अनि उनले राम्रोसँग धान कुटिन्, तिनीहरूलाई खुवाइन्, खुवाएर पठाइन्। त्यही भएर एकैव चरे साधु, साधु चाहिँ एक्लै हिँड्नु, दुनियाँका पछाडिका लम्बेतानमा नलाग्नु, त्यो एक्लै हिँड्नु भन्ने शिक्षा चाहिँ मैले कुमारीबाट सिकेँ। ती कुमारीलाई मैले गुरु बनाएँ। यसरी धेरै कपोत अजिङ्गरलाई मैले गुरु बनाएँ। अजिङ्गर के गर्छ? केही काम गर्दैन, मेहनत गर्दैन, पुरुषार्थ गर्दैन, एक ठाउँ लडिराख्छ, मुख हाँ गरिराख्यो, सामनेमा जे आउँछ त्यही तानो खायो। त्यही भएर जोगी भएका मान्छेलाई जसले जस्ता जस्ता दिन्छन् त्यस्तै खाने, मिठो मिले मिठो, नमिठो मिले नमिठो, अनुकूल मिले अनुकूल, प्रतिकूल मिले प्रतिकूल, त्यही हुने सन्तोष रहने उपाय चाहिँ मैले अजिङ्गरलाई गुरु बनाएर सिकेँ। सर्पलाई गुरु बनाएँ मैले। सर्पबाट के शिक्षा त भन्दा सर्प आफूले घर बनाउँदैन, अर्काले बनाएका ठाँटी पौवामा सत्तलमा जसरी साधु बसेर विचार्छन् त्यस्तै अर्काले बनाएका घरमा सर्प गएर बस्छ, मुसाले बनाएका दुलोमा उसले आफूले घर बनाउँदैन। त्यस्तै जस्तो मैले पनि सर्पलाई गुरु बनाएर जहाँ भेटिन्छ त्यहीँ सहजै बास बस्ने, जहाँ रात पर्छ त्यसैलाई नै घर मान्ने बुद्धि चाहिँ मैले सिकेँ भनेर यहाँ धेरैवटा गुरुमध्ये कतिवटा गुरु हुनुभयो, यी गुरु यिनीहरूलाई मैले गुरु बनाएर सिकेँ भन्नुभयो। त्यही भएर गुरुको खाँचो छैन संसारमा, थुप्रै गुरु हुन्छन्, खालि चेलो हुन पर्यो, गुरु हुन समस्या छैन, हामी जम्मै गुरु बन्न तयार छौँ। अहिले साना मान्छेलाई सोध्यो भने, जो कोहीलाई सोध्यो भने पनि आमा कसरी मोक्ष हुन्छ मेरो भनिदिनुहोस् भनौँ भने एउटा न एउटा आमाले उपदेश दिनुहुन्छ। बच्चालाई सोध्यो भने पनि बच्चाले पनि मलाई के गरे जाति होला भन्दा यसो गरे होला भनेर बच्चाले पनि भनिदिन्छ। गुरु बन्न हर कोही तयार, उपदेश दिन हर कोही तयार, तर चेलो बन्ने मान्छे छैन।
सुन्ने मान्छे छैन, सुन्ने मान्छे छैन।
हजुर, सुन्ने वृत्ति चाहिँ हाम्रो छैन। त्यति सबैलाई गुरु बनाए, हामीहरूले पनि गुरु सबैलाई, पर्वतलाई गुरु बनाउने, भगवान्लाई गुरु बनाउने, बाटोमा हिँड्ने मान्छेलाई, डुल्नेलाई, चल्नेलाई, कहीँ पनि त्यो आफ्ना प्रश्नका, आफ्ना शङ्काको समाधान कहीँ पनि हुनसक्छ। यही कुरो मैले सिकेँ। अब यहाँ विस्तारपूर्वक महात्माले बताउनुहुन्छ कतिवटा गुरु भए कसरी कसरी हुनुपर्दछ भनेर। यहाँ भगवान्ले उद्धवलाई अन्तिम उपदेश दिनुहुन्छ, बाबु म अब जाँदैछु धराधाम छोडेर। उद्धवजी भन्नुहुन्छ मलाई छोडेर नजानु, म पनि जान्छु। तिमी बद्रीनाथ जाऊ, त्यहीँ भएर मेरो देहबाट चरणबाट निक्लेकी गङ्गाजी छन्, म त्यहाँ छु, त्यहीँ बस, त्यहीँ चिन्तन गर, त्यो छोडेर कहीँ पनि नजाऊ। अन्त मत्कथा श्रवणे श्रद्धा मदनुध्यान मुद्धव, मेरो कथामा श्रद्धा गर्नु, प्रेमपूर्वक सुन्नु, मेरो ध्यान गर्नु, मेरो गुणकर्मको स्तुति गर्नु। कीर्तन गर्छौँ हामीले, उल्टापाल्टो कीर्तन गर्छौँ। कीर्तन चाहिँ कि त भगवान्का चरित्रको कीर्तन गर्ने कि भगवान्का नामको कीर्तन गर्ने। अरू आल्तु फाल्तुको कीर्तन उँदै सलल गाउने, उता पालपाले स्याङ्जाले यस्ता भजन चाहिँ गाउन हुन्न। भजन चाहिँ भगवान्का भजन गाउनुपर्छ। म जन्म कर्म कथनम, मेरा जन्म र कर्म चरित्रहरू चाहिँ परस्परमा अर्कालाई भन्नु र सुन्नु। वैदिकी तान्त्रिकी दीक्षा, दीक्षा नलिकन कोही पनि मान्छे नबस्नु, चाहे वैदिक शिक्षा होस् कि तान्त्रिक शिक्षा होस्। यिनी मध्येको त दीक्षा चाहिँ अनिवार्य लिनुपर्छ, गुरु अनिवार्य बनाउनु। वैदिकी तान्त्रिकी दीक्षा मदीय व्रत धारणम, मेरा व्रत एकादशी आदि व्रत चाहिँ मेरा व्रत अनिवार्य व्रतको पालन गर्नु। ममार्चा स्थापने श्रद्धा, मेरा श्रीविग्रहमाथि को स्थापनामा श्रीविग्रहमाथि श्रद्धा गर्नु। स्वतः समृत्य चोद्यमः। उद्यानोपवना क्रीडा पुरमन्दिर कर्मणि सम्मार्जोजल्पनले पाप्याम सेकमण्डल वर्तने। आफूले गरेसम्म भएको सम्पत्तिले सत्कर्म गर्नु, त्यो पनि निष्काम, लोभ लालच नभइकन तिनको सेवा गर्नु। गृह शुश्रूषणम मह्यम दासवत यतमाया, मेरो मन्दिरको सेवा दासबुद्धिले सेवा गर्नु। जसरी काम गर्न राखेका नोकरले, काम गर्न बसेका दासले धेरै अहङ्कार राख्दैन, अभिमान राख्दैन, म नोकर त हुँ भन्ने बुद्धि राख्छ। तर संसारका हरेक कर्म गर्नु, मन्दिर बनाउनु, पाटीपुवा बनाउनु, धर्मशाला बनाउनु, सत्तल बनाउनु, कसैलाई घरै बनाएर दिनु, जग्गा जमिन दिनु, सबै दिनु, तर के बुद्धिले दिनु त भन्दा म भगवान्को दास हुँ, सम्पत्ति भगवान्को हो र भगवान्का प्रीतिका लागि मैले दिँदैछु भन्ने बुद्धिले दिनु। त्यो कर्तव्य चाहिँ नछोड्नु। अमानित्वम अदम्भित्वम, कसैसँग मान नखोज्नु र अदम्भी भनेको देखावटी नहुनु। आँखा हेरेर मन्त्र जपेको थियो, कोही मान्छे आयो भने आँखा बन्द गरेर जप गर्न थाल्छ, त्यो चाहिँ दम्भ हो। मान्छे देख्दा एक थरी, नदेख्दा अर्को थरी, त्यो चाहिँ दम्भ हो। त्यस्तो चाहिँ दम्भ नगर्नु। कृतस्या परिकीर्तनम, आफूले गरेको, मैले हिजो यति दान गरेँ, उहाँ यति हजार दान दिएँ, उहाँ यति हजार दान दिएँ, उहाँ यसो गरेँ, यति घर बनाइदिएँ, यति मन्दिर बनाएँ, यति चन्दा हालेँ भनेर चाहिँ नभन्नु। कृतस्या परिकीर्तनम, यहाँ यति लाख, उहाँ यति लाख दिएको भनेर पनि के अपरिकीर्तनम भनेको कहीँ सुनाउँदै नहिँड्नु। त्यो चाहिँ भगवान्को वस्तु दियो सकियो भन्ने बुद्धि राख्नु। अभिदीपावलोकम मे नोपयुञ्जान निवेदितुम, मलाई भोग नलगाएको वस्तु चाहिँ नखानु। भगवान्लाई समर्पण गर्न योग्य चिज भगवान्लाई समर्पण गरेर को वस्तु मात्रै स्वीकार गर्नु, अरू चाहिँ नखानु। सूर्योग्नि ब्राह्मणो गावो वैष्णवम खम मरुज्जलम भूरात्मा सर्वभूतानि भद्रपूजा पदानि मे। मेरा पूजा गर्ने ठाउँ मन्दिर धेरैवटा छन्, सुन्नु है। मेरा मन्दिर चाहिँ के के हो त भन्दा यहाँ यसले भनौँ भनेर सोध्नु होला। सूर्य मेरो मन्दिर हुन्, अग्नि मेरा मन्दिर हुन्, अग्निको अपमान नगर्नु, सूर्यको अपमान नगर्नु। ब्राह्मण चाहिँ मेरा स्वरूप मन्दिर हुन्, गाई मेरो मन्दिर हुन्, वैष्णवहरू मेरा मन्दिर हुन्। खम भनेको आकाश, फेरि म चाहिँ मन्दिर हुँ भन्नु हुँदैन, अरू सबै वैष्णव हुन्, म त वैष्णव हुने लायकको, म वैष्णवको बाटाको हुँ होइन भन्ने चाहिँ सम्झिनु। अरू सबै भगवान् वैष्णव हुन् भन्ने सम्झिनु अरूलाई। खम भनेको आकाश मेरो स्वरूप हो, वायु मेरो स्वरूप हुन्, जल मेरो स्वरूप हो, पृथ्वी मेरो स्वरूप हुन्, सर्वभूतानि समस्त प्राणीहरू चाहिँ मेरो स्वरूप हुन्। यिनमा मलाई सबैमा मलाई सम्झिनु र मेरो बुद्धिले चाहिँ सेवा गर्नु, भगवत बुद्धिले आराधना गर्नु। सूर्य तु विद्यात्रया हविषाग्नौ यजेत माम, कसरी सेवा गर्ने त? हविष्य पदार्थद्वारा अग्निको सेवा गर्नु। वैष्णवे बन्धु सत्कृत्य, वैष्णवलाई महात्माहरूलाई चाहिँ बन्धु जस्तै मानेर सत्कार गर्नु। यसरी इष्टापूर्तेन मामेवं यो यजेत समाहित लभते मयि सद्भक्तिं मत्स्मृति साधु सेवया। साधु सेवा भगवत सेवन चिन्तन गरेर निरन्तर सत्कर्म मती दियो भने एक दिन मति शुद्ध हुन्छ। मति शुद्ध भइसकेपछि भगवानमा मन लाग्छ, अरू सन्तानमा कता कता चाहिँ मन लाग्दैन, कतै जानु पनि पर्दैन। यही यहाँ बताउनु भयो। सुगोप्यमभिवक्ष्यामि त्वं मे भृत्य सुहृत् सखा, यो अत्यन्त गोप्य कुरा हो र गहिरो कुरा मैले तिमीलाई सुनाएको हो। तिमी चाहिँ मेरा भृत्य भनेको सेवक हो, सखा भनेको साथी पनि हो, त्यही भएर मैले तिमीलाई सुनाउँदैछु भनेर भगवान्ले उद्धवलाई सुनाउनु भएको छ। भगवान् वैकुण्ठ जाने बेला आएको छ, उद्धवजी बद्रीनाथ जाने बेला आएको छ। यसरी मेरा भक्तहरूको चरित्र सुन्नु, भक्तहरूको चरित्र सुन्नु, उनीहरूको सेवा गर्नु, अरू संसारका कुनै पनि प्राणीहरूलाई दुःख दिने उपाय नगर्नु। यस्तै यस्तै मामेकमेव शरणम आत्मानं सर्वदेहिनां, सेवा चाहिँ सबैको गर्नु तर शरण चाहिँ मेरो मात्रै पर्नु। यहाँ अरूको रोक्नुहुन्छ, सेवा सबैको गर्नु, सबैमा भगवान देख्ने प्रयास गर्नु, तर शरण मेरो मात्रै पर्नु, भर मेरो मात्रै पर्नु। अब सर्वदेहिनां याही सर्वात्म भावेन मयास्या हेकुतो भय, सबै सर्वात्मा परब्रह्म परमात्मा मेरा हरिनारायण हुनुहुन्छ भन्ने बुद्धि भयो भने संसारमा कसैसँगबाट कहीँबाट पनि डराउनु पर्दैन। यसरी हे भगवान् हजुरले मलाई धेरै कुरा बताउनु भयो, मेरो मन चाहिँ संसारमा घुम्दछ, कसरी जोगाउने त? संशयं शृणुतो वाचं तव योगेश्वरेश्वर न निवर्तत आत्मस्थो येन भ्राम्यति मे मनः। के गर्ने भनेर यहाँ बताउनुहुन्छ। भगवान्ले लामो तरिका यहाँ बताउनु भएको छ। यसका लागि अगाडि उद्धव र भगवानको संवाद, सनकादि महात्माहरूको संवादको रूपमा सुखदेव स्वामीजीले यहाँ बताउनु भएको छ। न पारमेष्टं न महेन्द्रदिष्टं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिरपुनर्भवं वा मय्यर्पिता मे चति मद्विनान्यत्। मेरा जो भक्त छन् नि तिनी संसारका पद प्रतिष्ठा पैसामा लोभिन्नन्। पारमेष्ट भनेको ब्रह्माजीको पदले, इन्द्रको पदले, सार्वभौमको रसाधिपति आदि कुनै पनि वस्तु पाइएर भने मदेखि बाहेक अरू कुनै पनि वस्तुमा मन खुसी हुन्न। भगवानदेखि बाहेक अन्यत्र कतै पनि जसको मन लाग्दैन। न तथा मे प्रियतम, लक्ष्मीजी पनि मलाई त्यति प्यारी लाग्दैनन्। को प्यारो लाग्छ भन्दा आत्मयोनिर भनेको ब्रह्माजी पनि मलाई प्यारो लाग्नुहुन्न। न शङ्कर भनेको भगवान शिव पनि मलाई प्यारो लाग्नुहुन्न। न च सङ्कर्षण हो, सङ्कर्षणजी पनि मलाई, बलरामजी पनि मलाई राम्रो लाग्नुहुन्न। नैवात्मा, म आफू पनि मलाई मन पर्दैन। यथा भवान, त्योभन्दा धेरै चाहिँ मैले हजुर प्यारो लाग्नुहुन्छ। को भक्त त्यति प्यारो लाग्छ र यहाँ उद्धवजी त्यति धेरै प्यारो हुनुहुन्छ। न तथा मे प्रियतम आत्मयोनिर न शङ्करः न च सङ्कर्षणो न श्रीर नैवात्मा च यथा भवान। त्यसैले मैले जो मेरा प्रति समर्पित छ उसका लागि सबै थोक गर्छु, त्यति प्यारो चाहिँ हजुर हुनुहुन्छ। अनि अगाडि कस्ता हुन्छन् त मेरा भक्त भनेर यहाँ बताउनुहुन्छ। निरपेक्षम, जसलाई केही पनि चाहिँदैन, मुनिम जो मननशील छन्, शान्त छन्, जसका कोही पनि शत्रु छैनन्, समदर्शी छन्, अनुव्रजाम्यहं नित्यं पूये तेङ्ग्रु ऋण्वे, त्यस्ता भक्तका पछाडि पछाडि म हिँड्छु, उनका चरणका धुलाले म पवित्र बनाउँ यस्तो चाहन्छु मैले। निष्किञ्चनाना मयुन मयनु रक्तचेतस शान्ता महान्तो किल जीववत्सला कामैरनालब्ध दियो जुसन्ति यत् तैन्नैरपेक्षं न विदुः सुखं मम। जो निष्किञ्चन छन्, जसले ममा अनुरक्त छन्, तिनी मेरा लागि सबै हुन् भनेर यहाँ भक्तको लामो महात्म्य यहाँ भगवान्ले बताउनु भयो। जात कुल क्षेत्र कहीँ पनि भगवान्ले वाग्गद गदा द्रवते यस्य चित्तम, जसले मेरो नाम सम्झेर बाणी गदगद हुन्छ, चित्त जसको द्रवीभूत हुन्छ, घरिघरि हाँस्छ, घरिघरि हसति क्वचिच्च, घरिघरि रुन्छ, रुदत्य वीक्षणम हसति क्वचिच्च, घरि रुन्छ घरि हाँस्छ, विलज्ज उद्गायति, कसैको लोकको लाज पनि छैन, लोकसँग डर पनि छैन, उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति, त्यस्तो युक्तले युक्त भएको भक्तले जहाँ जहाँ टेक्दछन्, जहाँ जहाँ रहन्छन्, त्यसले पृथ्वीलाई पवित्र बनाउँदछन्। यथाग्निना हेम मलं जहाति मातं पुनः स्वं भजते च रूपम आत्मा च कर्मानुषं विधूय मद्भक्तियोगेन भजत्यतो माम। यसरी विषयको चिन्तन नगर्ने, मेरो चिन्तन गर्ने, निरन्तर मेरो स्मरण गर्ने जो भक्त छन् तिनी मेरा लागि अत्यन्त प्रिय प्यारा छन्। अब यहाँ संसारमा सबैभन्दा ठुलो खतरा चाहिँ पुरुषको सङ्गत नगर्नु अरे। पुरुषको सङ्गत नगर्नु, पुरुषले चाहिँ महिलाको सङ्गत नगर्नु, त्यसमा चाहिँ हुरुक्क मोह चाहिँ कसैको पनि नरहोस्, त्यसमा नरहने मान्छेले चाहिँ छिटो भगवत प्राप्ति गर्छन्। स्त्रीणाम स्त्री सङ्गिनाम सङ्गम त्यक्त्वा दूरत आत्मवान क्षेमे वियुक्त आसीनस् चिन्तयन मामतेन्द्र। त अब भएका के गर्ने त, फेरि के गर्ने भएकालाई? भएकालाई त छोड्न भएन। अब ती चाहिँ मेरा होइनन्, भगवानका हुन् भन्ने सम्झने घर भएकालाई चाहिँ ती चाहिँ भगवानका हुन्, भगवानले दिएका हुन् र परमार्थको यात्रा गर्नका लागि, साधना गर्नका लागि भगवानले कृपा गरेर दिनुभएको हो भन्ने बुद्धिले गर्ने र दोष बुद्धिले, भोग बुद्धिले नगर्ने, यही यहाँ बताउनु भयो। यथा त्वाम अरविन्दाक्षम यादृशं वा यदात्मकम। यहाँ उद्धवजीले सोध्नुहुन्छ, ध्यायन मुमुक्षुरेतन्मे ध्यानं च वक्तुमर्हसि, हजुरको ध्यान कसरी गर्ने हो मलाई बताउनुहोस् भनेपछि भगवानले यहाँ ध्यान गर्ने विधि बताउनुहुन्छ।
हेमाम्बरं घनश्यामं श्रीवत्सं श्रीनिकेतनं शङ्खचक्रगदा पद्म वनमाला विभूषितं नुपुरैर्विलसत्पादं कौस्तुभप्रभयायुतं द्युमत्किरीटकटक कटिसूत्राङ्गदायुतं सर्वाङ्गसुन्दरं हृदयं प्रसादसमुखे क्षणं सुकुमारमविद्यायेत् सर्वाङ्गेषु मनो ददात्। म अत्यन्त मेरो सुन्दर स्वरूप भगवान्ले बताउनुहुन्छ। कर्णिका सुन्दर बनाउनु, सोम सूर्य र अग्निभन्दा माथि जहाँ सूर्यको उज्यालो छैन, चन्द्रमाको सूर्य अग्निको सूर्यको जहाँ उज्यालो छैन त्योदेखि पर सुन्दर कमल पुष्पको कर्णिका छ, त्यसका बीचमा अग्निले देदीप्यमान अत्यन्त सुन्दर स्वरूप भएको मलाई सुचारु सुन्दर ग्रीवं समं प्रसादम, सुन्दर मेरो मुखाकृति छ, सुकपोलम सुन्दर गाला छन्, सुन्दर सुन्दर मुस्कुराहट छ। हेर्नु मान्छे, कोही मान्छे हेर्दा राम्रो हुन्छ, रिसा हुन्छ, कोही मान्छे रिसा छ, हेर्दा राम्रो छैन, हाँसो राम्रो छ, कसैको कान राम्रो छैन, नाक राम्रो छ, कसैको आँखा राम्रा छैनन्, गाला राम्रा छन्। संसारमा भइगयो नै भएको हुन्छन्। भगवान् सबै गुणले परिपूर्ण हुनुहुन्छ भगवान्। त्यो मात्र किरीट कटक कटिसूत्राङ्गदायुतम सर्वाङ्ग सुन्दरम, त्यस्ता भगवान्लाई हृदयमा धारण गर्नु र निरन्तर सबै अङ्गको चिन्तन गर्नु, चरणदेखि लिएर शिखा पर्यन्त, शिखादेखि लिएर चरण पर्यन्त भगवान्का अङ्गहरूको चिन्तन गर्नु। इन्द्रियाणिन्द्रियार्थेभ्य मनसा कृष्य तन्मनः, मनलाई नियन्त्रण गरेर मेरा शरीरमा लाग्नु, बुद्धिलाई सारथी बनाउनु, यसरी सर्वत्र व्यापक भएको मलाई एक ठाउँमा केन्द्रित गरेर चिन्तन गर्नु, यहाँ ध्यान गर्ने मिठो स्वरूप चाहिँ भगवान्ले बताउनु भयो। अगाडि 15औँ अध्यायमा विभिन्न प्रकारको उपदेश गर्नुहुन्छ उद्धवजीले। वासुदेवे अहं द्वैपायनोऽस्मि व्यासानां कविनां काव्य। श्रीमद् भगवद् गीतामा दशौं स्कन्धमा जुन स्वरूप बताउनु भएको छ, त्यही श्रीमद् भागवतको एकादश स्कन्धको दशौं अध्यायमा, एकादश स्कन्धको 16औं अध्यायमा पनि भगवान्ले त्यही बताउनु भएको छ। आदित्यानाम अहं विष्णु रुद्राणाम नीललोहित, रुद्रहरूमा म भगवान शङ्कर हुँ, आदित्यमा म विष्णु, इन्द्रोहं सर्वदेवानां वसूनां अस्मि प्रजापतीनां दक्षोहं। भगवान्ले आफ्ना सुन्न तथा मे विभूतिनां चतुर्ण्डानि कोटिश, सर्वत्र मेरो उपस्थिति चाहिँ बताउनु भयो। अब अगाडि सुनिराख्ने कि के हो नि, घर जाने पर्छ पर्दैन, जाने हो घर जाने होइन, जाने हो, घर त सक्नु पऱ्यो। त्यसो भए भित्र अभिषेक सिद्धियो, भगवान् जानुभयो भित्र। यसरी उद्धवजी जानुभयो, भगवान् पनि जानुभयो। भगवान् पृथ्वीको भार हरण गरेर भगवान् वैकुण्ठ जानुभयो, उद्धवजी बद्रीनाथ जानुहुन्छ। अनि राजा परीक्षितलाई शुकदेव स्वामीजीले पनि पूर्ण ज्ञानी बनाउनु भयो। अब परीक्षितमा कुनै शङ्का बाँकी छैन, परीक्षितमा डर बाँकी छैन, परीक्षित आत्तिनु भएको छैन, एउटै चिजले आत्तिनु भएको छ, अब मरेर पनि केही हुन्न भन्ने कुरो थाहा भयो, बाँचेर पनि केही भएको छ र? छ, बाँचेर पनि केही भएको छैन, मरेर पनि केही हुन्न। त्यसैले दुइटै चिज मर्नु र बाँच्नु एउटै हो। अनि मरेर पनि प्रारब्ध सकिन्नन्, मरेर दुःख सकिन्न, मरेर पीडा सकिन्न। यहाँ थोरै थोरै दुश्मन होलान्, मरेपछि झन् धेरै दुश्मन भेटिन्छन्। यहाँ थोरै थोरै सीमित दुःख छन्, यो शरीरले भोग्ने मात्रै दुःख छन्, मरिसकेपछि ती जम्मै दुःख आइलाग्छन्। अहिले त यहाँ भगवान्ले अड्कलेर सुख दिनुभएको छ, अड्कलेर दुःख दिनुभएको छ, मरेपछि दुःख झन् धेरै हुन्छन्, मरेर पनि सकिँदैन। त्यसैले मर्नु र नमर्नु एउटै हो। अब के हो त भन्दा भगवान्मा भर परेको भए, भगवान्लाई स्वीकार गरेको भए, भगवान्ले लिन खोजेको भए चाहिँ तरिन्छ, नभए तरिँदैन। त्यो चाहिँ यहीँ हुँदाखेरि मात्रै हो। यही त्यसैले वास अब तिमी मर्छौ भन्ने चिन्ता पनि द्वादश स्कन्धमा गइसकेपछि मर्ने चिन्ता पनि छैन। शुकदेव स्वामीजी पनि आफ्नो बाटो लाग्नुभयो। परीक्षितलाई छोडेर तिमी मर्ने बेलासम्म तिमीलाई पठाएर जान्छु भनेर बस्दा पनि भएन, भएन। उपदेश सुनाउने बेलासम्म सुनाउनु भयो, बस। त्यसपछि आफ्नो बाटो शुकदेव स्वामीजी पनि जानुहुन्छ। द्वादश स्कन्धमा धेरै राजा महाराजाहरूका चरित्र, कलियुगी राजाहरूको वर्णन, विभिन्न कुराहरू द्वादश स्कन्धमा बताएको छ। र सबै कुराभन्दा एउटै चिज बताएको छ, श्री कृष्ण कृष्ण सख वृष्ण वृषभवान, श्री कृष्ण कृष्ण सख वृष्णि वृषभावनिद्रुर ग्राजन्य वंशधनानपवर्ग वीर्य गोविन्द गोपवनिता व्रजवृत्य गीत तीर्थ श्रव श्रवण मङ्गल पाय वृत्यान्। एउटै चिज हो, हे गोविन्द अब मलाई कल्याण गर्नु, रक्षा गर्नु, म कसरी बाटा लाग्नु, यही कुरा मात्रै भागवतमा बारम्बार आदि मध्य अन्त्यमा र बारम्बार श्रीमद् भागवतमा यही कुरा बताएको छ। एकचोटि सुनेर हुन्न, एकचोटि भन्नेले एकचोटि भनेर पनि हुन्न, निरन्तर सुन्नुपर्छ, निरन्तर मन लाग्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ भोक लाग्नुपर्छ। भगवान् सजिलोसँग प्राप्त हुनुहुन्छ। यहीँ बसी बसिकन, घरै बसी बसिकन, श्रीमानजी पनि नछोडिकन, श्रीमतीजी पनि नछोडिकन, अरू जम्मै नछोडिकन पनि सजिलोसँग भगवत प्राप्ति हुन्छ। भगवान् नाममा रुचि होस्, भगवत भक्तमा प्रेम होस्, भगवत प्राप्तिको लालसा होस् र भगवत शरण, भगवान्का आश्रयमा छु भन्ने भए भगवत आश्रयको चाहिँ स्वीकार होस्। यति भयो भने सजिलोसँग भगवत प्राप्ति हुन्छ। श्रीमद् भागवतको यही सारो सबैजनाले हात जोडौँ र प्रार्थना गरौँ भगवान्सँग, हामीलाई पनि त्यस्तै त्यस्तै मिलोस् भनेर। चाहिएको छैन कि छैन? भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तस्य श्रीमन्नारायणार्पणमस्तु। श्रीराम जय राम जय जय राम, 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 श्रीराम जय राम।